तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरू सबैलाई श्री रामचरितमानसको स्वाध्याय सत्रमा हार्दिक स्वागत गर्दछु। आज अयोध्याकाण्डमा दोहा नम्बर 170 र त्यस दोहामा ध्यान दिनुहोला। सिंहासन भूषण बसन अन्न धरनी धन धाम दिए भरत लहि भूमिसुरा भे परिपूरन काम। पितु हित भरत कीन्हि जसि करनी सो मुख लाख जाइ नहीं बरनी। सुदिनु सोधि मुनि बर तब आए सचिव महाजन सकल बोलाए। गुरु वशिष्ठ आदि मुनिहरूको आदेशलाई पालन गरेर आज्ञा पालन गर्दै भरतजी महाराजले पिताजीको शरीरको दाह संस्कार गर्नुभएको छ सरजू नदीको किनारामा। अनि माताजीहरूलाई सती जानबाट रोक्नुभयो। दाह संस्कार दाह क्रिया गरिसकेपछि सरजूको किनारमा तिलाञ्जली दिनुभयो। जो विधिसम्मत जो परम्परा छ त्यस अनुसारले दश रात्रिको विधानले क्रियाकर्म गर्नुभयो। त्यसपछि शुद्धिकरण गरेर गुरुदेवले जस जसलाई जे जे भन्नुभयो, गाई घोडा हाथी वाहन सिंहासन गहना कपडा अन्न पृथ्वी धन घर आदि जे जे भन्नुभएको थियो ती सबै वस्तु भने भन्दा पनि अधिक मात्रामा ब्राह्मणहरूलाई दान दिनुभयो, याचकहरूलाई दिनुभयो। अनि यहाँ भनिन्छ दिए भरत, भरतजीले दान दिनुमा कुनै कन्जुस्याइ गर्नु भएन, जति सक्नुहुन्थ्यो त्यति दान दिनुभयो। अनि बडा खुसीका साथ ब्राह्मणहरूले पनि लही भूमि सुर, ब्राह्मणले पनि प्रसन्न मनका साथमा दानलाई ग्रहण गर्नुभयो। त्यहाँका जति ब्राह्मणहरू थिए भे परिपूर्ण काम, उनका सम्पूर्ण कामनाहरू परिपूर्ण भए। यस प्रकारले भरतजी महाराजले दान गर्नुभयो। दिनेवाला पनि बडा प्रसन्न भए कि मैले यथायोग्य दान दिए।
दिनेवालाको सन्तुष्टि कब हुन्छ भने लिनेवालाले बडा हर्ष र आनन्दका साथमा ग्रहण गरिदियो भने दिनेवालालाई आत्मसन्तुष्टि हुन्छ। किनकि जो म दिइरहेको छु लिनेवालाले तृप्त भएर त्यो लिएको छ। अब दान दिनुहुन्छ, अब दान दिएको वस्तु देखेर ब्राह्मण अलिकति मुखलाई धमिलो पारेर, अनुहार धमिलो पारेर त्यसरी बस्यो, दान लियो बडा मन मारेर भने दिनेवाला दातालाई पनि मैले पर्याप्त सायद दिन सकेन कि क्या हो, मेरो दानमा ब्राह्मण असन्तुष्टै रहे भन्ने पनि हुन्छ। अब कोही ब्राह्मण जति दिए पनि असन्तोषी नै रहन्छन्। अब त्यस्ताको त के कुरा गर्नु, असन्तुष्टा द्विजानष्टा, ज्यादा असन्तोषी ब्राह्मण पनि स्वयमेव नष्ट भएर जान्छन्। तर दिनेमा दानको के हो भने तपाईसँग भएको सामर्थ्यका अनुसारले दान दिनुहोस्, अनि त्यो दानले हजुरको लक्ष्य पनि पूर्ति होस्, अनि दानलाई ग्रहण गर्नेवालाको मन पनि आनन्दले प्रफुल्लित होस्। यस प्रकार त्यहाँ अवधमा दिइएको सारा ब्राह्मणहरूको जुन दान थियो त्यसबाट सब प्रसन्न भए, भे परिपूर्ण का। अब यहाँसम्मको महाराज दशरथको मृत्युको देहावसानको वर्णन, रामजी वनवास गएपछि विलाप आदि गरेको वर्णन यहाँसम्म पूर्ण भयो। अब वशिष्ठजी महाराजले, गुरुजीले भरतजीलाई राज्यभार ग्रहण गर्न अनुरोध गर्नुहुन्छ अनि भरतजीले त्यसलाई प्रेमपूर्वक अस्वीकार गर्नुहुन्छ। अनि के भन्नुहुन्छ भने यो राज्यमा, यो सिंहासनमा असली हक त ज्येष्ठ भ्राताको हो, त्यसैले ज्येष्ठ भ्राताजीलाई फिर्ता ल्याउन म चित्रकूटसम्म जान्छु या जहाँ हुनुहुन्छ त्यहाँ म जान्छु। अब यो नयाँ प्रसङ्ग, महाराज दशरथको शोक पश्चातको यो प्रसङ्ग यहाँबाट प्रारम्भ भएको छ। अयोध्याकाण्डको दोहा नम्बर 170 पछि यसको वृत्तान्त आउँछ।
पितु हित भरत कीन्हि जसि करनी।
यहाँ तुलसीदासजी वर्णन गर्दै हुनुहुन्छ पिताजीको क्रिया कर्म सम्बन्धी, दानादि दिने सम्बन्धी भरतजीले जुन प्रकारले कर्म गर्नुभयो या जस्तो कर्म गर्नुभयो, सो मुख लाख जाई नहीं बरनी। यति राम्ररी क्रिया कर्म सम्पन्न गर्नुभएको छ, एक मुखले त होइन लाख मुख भए पनि त्यसको वर्णन गर्न सकिँदैन।
सुदिनु सोधि मुनिवर तब आए।
सुदिन सोधि, अब एउटा राम्रो दिन निश्चय गर्नुभयो। जसरी कुनै कार्यका लागि बैठक बोलाइन्छ, मिटिङ बोलाइन्छ, सत्सङ्ग बोलाइन्छ, त्यस्तै राम्रो दिन हेरेर मुनिवर तब आए। मुनिवर त्यहाँ भरतजी आदि भएको ठाउँमा आउनुभयो। ती वशिष्ठजीले सचिव महाजन सकल बोलाए, सचिवजीलाई पनि बोलाउनु भयो। महाजन नगरका प्रतिष्ठित धनी मानी जनहरूलाई पनि त्यहाँ बोलाउनु भयो छलफलका लागि।
पितु हित भरत कीन्हि जसि करनी, सो मुख लाख जाय नहीं बरनी। सुदिनु सोधि मुनि भरत अब महाजन सकल बोलाए। बैठे राज सभा सब जाई। पठए बोली भरत दो भाई। भरतु बसिष्ठ निकट बैठारे। नीति धर्ममय वचन उचारे।
मुनिवरले राज्यसभा बसाल्ने निर्णय गर्नुभयो अनि सबै गएर जतिजनालाई बोलाउनु भएको थियो राज्यसभामा गएर ती सबै बसे। अनि सबै आइसकेपछि त्यो राज्यसभामा भरत शत्रुघ्नलाई पनि बोलाउनु भयो। ती दुवै भाइहरू पनि आइसकेपछि भरतु वशिष्ठ निकट बैठारे। अब भरतजीलाई भन्नुभयो, भरत बाबु तिमी यहाँ आएर बस। कसले? वशिष्ठजीले आफ्नै छेउमा बसाल्नुभयो। या भन्नुहोस् निकट बैठारे, आफ्ना नजिक बसाल्नुभयो। अनि बसालेपछि त्यस बेलाका अनुसारले, नीतिका अनुसार, धर्मका अनुसार के बोल्नु पर्दछ त्यस्ता वचन उचारे, त्यस्ता वचन बोल्नुभयो र राज्यसभाको कार्यवाही त्यहाँ प्रारम्भ भयो। बैठे राज सभा सब जाए। पठए बोली भरत दो भाई। भरत वशिष्ठ निकट बैठारे। नीति धर्ममय वचन उचारे। प्रथम कथा सब मुनिवर बरनी। कैकइ कुटिल कीन्ही जसि करनी। भूप धर्म व्रतु सत्य सराहा। जेहि तनु परिहरि प्रेम निबाहा। प्रथम कथा सब मुनिवर बरनी। अब धर्ममय कुरा गुरु वशिष्ठले त्यहाँ भन्नुभयो। अनि सबभन्दा पहिले के गर्नुभयो त सभाका बीचमा सब कथा मुनिवर बरनी प्रथम। मुनिवर वशिष्ठजीले सबैभन्दा पहिले सब कथा भनेपछि अहिलेसम्म यहाँ के के घटनाक्रमहरू घटे ती सबैको जानकारी राज्यसभामा दिनुभयो। कहाँबाट कुरा प्रारम्भ भयो?
कैकइ कुटिल कीन्ही जसि करनी।
रानी कैकईले जस प्रकारको कुटिलताको व्यवहार गर्नुभयो त्यो सारा कुटिलताको वृत्तान्त त्यहाँबाट प्रारम्भ गरेर सारा गुरुवरले राज्यसभामा सुनाउनु भयो। जसी करनी जस्तो गर्नुभयो त्यही सारा वृत्तान्त खोलेर राखिदिनु भयो। कैकईको वृत्तान्त बताएपछि फेरि महाराजको जुन देहावसान भयो त्यसमा महाराजलाई स्मरण गर्ने काम गर्नुभयो। भूप धर्म व्रत, राजा कति धर्मको व्रतलाई, व्रत माने नियम, व्रत हुन्छ नियम। हामी भन्छौँ व्रत बसिया छौँ। अब व्रत बसिया छौँ त के गर्दैछौ भाइ?
एक नियम हुन्छ, मैले दिनभरिमा अनाज खाने छैन, बस भोको रह्यो, व्रत बस्यो। त्यो व्रत बस्नु भनेको उपवास हो। अब व्रत बस्नु भयो त व्रत माने हुन्छ नियम। तपाईले त्यो दिनका लागि के नियम लिनुभयो यो पहिले निश्चित गरेपछि अब तपाईले जस्तै कुनै दिन विशेषको व्रत लिनुभएको छ भने यो दिनमा म यो गर्छु, यो गर्दिन, या यो यो देवी देवताको मैले यति यति पूजा गर्छु, बाँकी समयमा मैले आफ्नो दिनचर्या यसरी व्यतीत गर्छु। एउटा नियम निश्चित गर्नु पर्दछ, त्यसलाई व्रत भनिन्छ। अब आजभोलिको जो व्रत भनेर भनिन्छ त्यो त दिनका लागि उपवास हो, अन्न ग्रहण गर्नुहुन्न भइहाल्यो। तब यहाँनिर मैले व्रतका कारणले त्यो भने, महाराज धर्मको व्रत थियो, धर्ममा चल्ने एउटा नियम लिनुभएको थियो महाराजले। कस्तो धर्म? सत्यको धर्म, सत्यव्रती, म सत्यमा चल्छु, म कहिले झुटा बन्दिन। त यसै कारणले महाराजको धर्मको व्रतलाई अनि महाराजले धारण गर्नुभएको सत्यको व्रतलाई सारा राज्यसभाले सराहना गर्नुभयो। अनि जेहि तनु परिहरो प्रेमो निभा, महाराजले आफ्नो व्रतलाई धारण गर्न, आफ्नो व्रतमा अडिग रहेर जुन दशरथजी महाराजले तनु परिहरि बरु आफ्नो शरीर त्याग गरिदिनु भयो। परिहरि भने त्याग गरिदिनु, शरीर बरुको त्याग गरिदिनु भयो, तर आफ्नो प्रेमलाई निभाउनु भयो, आफ्ना बोलेका वचनहरूलाई राख्नुभयो। यस प्रकार ती राजसभामा त्यहाँ बसेका सबै सदस्यहरूले महाराजको सराहना गर्नुभयो।
प्रथम कथा सब मुनिबर बरनी, कैकइ कुटिल कीन्हि जसि करनी। भूप धर्म व्रतु सत्य सराहा, जेहि तनु परिहरि प्रेम निबाहा। कहत राम गुण शील सुभाव, सजल नयन पुला केउ मुनि राव। बहुरी लखन सिय प्रीति बखानी, शोक स्नेह मगन मुनि ज्ञानी।
गुरु वशिष्ठले सारा वृत्तान्त वर्णन गरिसकेपछि महाराज दशरथको प्रेमको, धर्मको, सत्यको सराहना गर्नुभयो। त्यसपछि कुरा रामजीमा आएर बस्यो, रामजीको चर्चा चल्यो। त सबभन्दा पहिले त रामजीका गुणका चर्चा चले। हाम्रा रामजी कस्ता हुनुहुन्छ, कति गुणी हुनुहुन्छ, अनि रामजीको शील स्वभाव चरित्र साराको राज्यसभामा चर्चा भयो, सबैले स्मरण गरे। यो सबै बोल्ने बेलामा मुनि वशिष्ठजीका आँखा नयन पुलकेउ मुनि राव। वशिष्ठजी महाराजले सारा वर्णन गरिराख्नु भएको थियो, तर बोल्ने बेलामा सम्झना आएपछि आँखा रसाए, आँखा भरिआए वशिष्ठजीका पनि। अनि लक्ष्मणजीको जुन प्रेम रामजीका प्रति रह्यो, वशिष्ठजी महाराजले बहुरी त्यसपछि लखन सिया, सीता लक्ष्मणजीको प्रीति बखानी, रामजीलाई छोड्न सक्नु भएन। यस प्रकारको वर्णन त्यहाँ राजसभामा गरियो।
शोक स्नेह मगन मुनि ज्ञानी।
सबैको प्रेमको प्रशंसा त गर्नुभयो। त्यसपछि मुनि शोकमा डुबे। एकातिर महाराज दशरथको स्वर्गवास भएको छ, अर्कातिर ज्येष्ठ सुपुत्र रामजीको वनवास भएको छ। अहिले कोही शासक नभएको अवस्था छ, राज्य बेहाल छ। शोक स्नेह, एउटा उनीहरूप्रति आफ्नो प्रेम पनि भयो र यी सबै घटनाक्रमका कारणले मनमा दुःख पनि लागिरहेको छ, शोक पनि भएको छ। र शोक र स्नेह यानि कि प्रेममा ती ज्ञानी मुनि, ती वशिष्ठजी मग्न हुनुभयो, त्यसैमा एकछिन हराउनुभयो।
कहत राम गुण शील सुभाव, सजल नयन पुलकेउ मुनि राव। बहुरी लखन सिया प्रीति बखानी, शोक स्नेह मगन मुनि ज्ञानी। सुनहु भरत भावी प्रबल, बिलखी कहेउ मुनिनाथ। हानि लाभ जीवन मरनु, जसु अपजसु विधि हाथ।
मुनिराज वशिष्ठजीले मुनिनाथ यहाँ शब्द प्रयोग गरिएको छ वशिष्ठजीका लागि। मुनिहरूमा श्रेष्ठ वशिष्ठजीले बिलखी कहेउ, बडा दुखी मनले, बिलख भन्छन् दुखी भाव, विलापको भाव, यस प्रकारका भएका वशिष्ठजीले कहेउ भन्नुभयो। कसलाई? भरतजीलाई।
सुनहु भरत,
हे भरत सुन्नुहोस्, भावी प्रबल, यो भावी, यो भाग्य, यो प्रारब्ध, भावी भनेको के हो? यही प्रारब्ध हो। प्रारब्ध प्रबल हुन्छ। यदि हामीले कुनै प्रयत्न गरेनौँ भने जो भावी हो, जो प्रारब्ध हो, त्यो भएरै छाड्छ। त्यसका लागि आफूलाई निष्काम भएर आफ्ना सबै क्रियाहरूलाई भगवानमा अर्पण गर्दै गयो भने यो प्रारब्ध पनि कट्दै जान्छ भनेर गुरुहरू शास्त्रहरूले यसो भन्छन्। तर यहाँ यो भावी प्रबल भयो। हे भरत सुन, यो संसारमा हुनेवाला जति पनि हानि लाभ छ, कसैलाई कुनै कर्म गरेपछि हानि हुन सक्छ, त्यस्तै कर्म अर्काले गर्यो भने त्यसलाई लाभ हुन सक्छ। यो तपाईका हातमा केही पनि छैन। एक नासको पढेका विद्यार्थी, एक नासको प्रतिशत ल्याएका व्यक्ति, माना दुवै विद्यार्थी प्रथम श्रेणीमा उत्तीर्ण भए। अब उनीहरूको आफ्नो आफ्नो भाग्य अनुसारले उनीहरूले कहीँ जागिर खाए वा आफ्नो व्यवसाय गरे। सबैले अध्ययन सब दशौं वर्ष एकै नासको गर्दा पनि अब उनको जो उपलब्धि हो, जो प्राप्ति वालो जीवन निर्वाहको जो स्रोत हो, त्यो स्रोत एक नासको हुँदैन। एक नासको पढेर गए पनि एउटाले खाली घरमा बस्नुपर्ने हुन्छ, केही दिन उसको केही पनि स्रोत मिल्दैन। कोही सरकारी हिसाबमा गयो, त्यहाँको हिसाबले आफ्नो स्रोत पाउँछ। कोही प्राइभेटमा गयो, उसले आफ्नो हिसाबको स्रोत पाउँछ। एउटाको व्यवसाय फस्टायो, उसले आफ्नै कारोबार परामर्श दिनेवाला गर्न थाल्यो, त्यहाँ उसको फस्टायो। त एक नासको ज्ञान प्राप्त गरेका भए पनि, एक नासको विद्या प्राप्त गरेका भए पनि पछि हानि लाभ उनीहरूको फरक फरक हुन्छ। कसैको केही पनि स्रोत प्राप्त हुँदैन, दुखी भइरहेको हुन्छ। हजुरको त यति राम्रो, मेरो त केही पनि भएन। अर्को बडा प्रसन्न छ। त्यसैले यो हाम्रो हातमा छैन। पढ्नु हजुरको हातमा छ, पढेर गुन्नु, आफूले विचार गर्नु यो हजुरको हातमा छ। अब त्यसका लागि अनेकौं प्रयास गर्नु आजीविकाका लागि यो पनि हजुरका हातमा छ। तर मिल्ने नमिल्ने, कस्तो मिल्ने भन्ने कुरा यो हजुरको प्रारब्धले निर्धारित गर्छ। त्यहाँसम्म त हजुरले जानु पर्यो। कोही इन्जिनियर छ, इन्जिनियरको ठाउँमा हजुर योग्य भएर पनि भोलि हुन पनि सक्नुहुन्छ, नहुन पनि सक्नुहुन्छ। तर कोही जसले इन्जिनियरै पढेको छैन त्यो त्यहाँ त जानै सक्दैन। यानि कि त्यहाँसम्म पुग्न हजुरले आफ्नो परिश्रम त गर्नु पर्यो, त्यो योग्यता त आफूले हासिल गर्नु पर्यो। भोलि त्यहाँ हुनु नहुनु यो प्रारब्धको कुरा हो कि होइन? तर त्यो योग्यता त आफूमा हुनु पर्यो। यो योग्यता आफ्नो पुरुषार्थले प्राप्त गरिन्छ। तब के भन्नुभयो? हानि लाभ। यस्तै यो जीवन जो प्राप्त भयो, यो जीवन हुनुमा तपाईको कुनै हात छैन। छ त हात, आफ्नो कुनै हात हुँदैन। पहिलेका ऋषिहरू जो विवाह गर्थे, ऋषिहरू सब घर गृहस्थीवाला थिए। उनीहरू के का लागि विवाह गर्थे? या पिताजीले आफ्नी कन्या वरलाई किन दिन्थे? जो त्यहाँ वैदिक मन्त्रहरू छन् त्यसमा के भनिन्छ भने पुत्र कामाय, एक पटक पुत्र यानि कि सन्तान, छोरा छोरी सन्तान उत्पत्ति भएपछि त्यसको विवाहको कार्य समाप्त भयो। अब त्यसपछि ती ऋषि भएर पनि उनीहरू कस्तो जीवन यापन गर्दथे? ब्रह्मचर्यको जीवन यापन गर्दथे। यस्ता थिए पहिलेका। हजुरहरूले देख्नुहोला, धेरै ऋषिहरू कस्ता छन्? उनीहरू गृहस्थीवाला छन् तर सन्यासी छन्। एक नियम धारण गरे, यो भएपछि तपाई मेरो निवृत्ति हुनेछ। यो परिवार पति पत्नी सम्बन्ध साथमा रहे पनि हाम्रो दैनिक सहवासादि क्रिया हुने छैन, हामी काम लोलुप हुने छैन। तब त्यहाँनिर यो सम्झनुस्, उनीहरूमा यो शक्ति हुन्थ्यो, आज मैले यो शुभ लग्नमा, यो शुभ घडीमा, यो मुहुर्तमा, अहिलेको मेरा पत्नीको ऋतुकालमा आज मैले गर्भाधान गर्ने हुँ। यो ऋषिहरूमा सामर्थ्य थियो अनि गर्भाधान गर्थे। तर आजको त्यो स्थिति छैन। हामीहरूले कालको गणना पनि गर्दैनौँ, को दिन हो, कस्तो यसको विधि छ, यसको गणना पनि गरिँदैन। अनि यस्तो सामर्थ्य पनि छैन, सामर्थ्य पनि त छैन। अब थाहै हुँदैन। कब थाहा पाइन्छ? जब हाम्रो एक महिना कटेपछि अनि हामीले अनुमान गर्न सक्छौँ। त हामीले जान्दै जानेनौँ, तर जीवन त्यहाँ बसिसकेको छ।
यो कसका हातमा रह्यो त? यो भावीका हातमा, विधाताका हातमा रह्यो। त विधाताका हातमा जसरी जन्म छ त्यस्तै परमात्माका हातमा मृत्यु पनि छ। कोही चाहेर पनि मर्दैन, चाहेर पनि मर्दैन। जीवन मरण यो सब विधिका हातमा छ। अनि यो संसारमा आइसकेपछि केही न केही कार्य मानिसले गर्दछ। मानिस कुनै न कुनै कर्मका प्रति प्रेरित हुन्छ। यो प्रेरणा भगवानबाट प्रारब्ध हुन्छ। हामीले पनि आफ्ना प्रारब्ध अनुसार हामीले पनि प्रयास गर्छौँ। अब कहीँनिर सामान्य गतिविधि गरेका छौँ, राम्रो यश कमायौँ। कहीँनिर कसैले धेरै परिश्रम गरेको छ, उसले जस पाउँदैन। कहीँनिर त्यहीँनिर केही पनि गरेको छैन, सारा जस उसले लिन्छ। यस्तै अपजस पनि हो। गर्नेवालाले कहीँ अपजस पाउँछ, नगर्नेवाला टीका तकमा पाउँछ, सम्मान पाउँछ। त यो सब पनि चिन्ता गर्नु हुँदैन। हामीले आफ्नो प्रयास गर्दै जाउँ। कहाँनिर मान मिल्यो, कहाँ सम्मान मिल्यो, कहाँ मैले काम गरे त हानि भयो, कहाँ लाभ भयो, कब मेरो जीवन प्राप्त भयो, कब मेरो मृत्यु हुनेछ। जीवन हाम्रा हातमा भएन। अब हाम्रो यति त हामीले जान्यौँ, आमाको गर्भमा आउने बेलामा हामीलाई थाहा भएन कुन बेला गर्भमा हामी जान्यौँ। तर एउटा कुरा त यति निश्चित छ, अब हामी पक्का मर्ने हौँ, मर्ने पक्का छ। यो वाला भाव हृदयमा राख्नुहोस्, मृत्युलाई अगाडि राख्नुहोस्, बस बाँकी मार्ग भगवानले प्रशस्त गरिदिनु हुनुहुन्छ अनि हजुरलाई राम्रो काममा लगाइदिनुहुन्छ, जसबाट हजुरको कीर्ति संसारमा आफै फैलियोस्। आफूले जस लिने काम नगर्नुहोस्, अपजसको काम त गर्दै नगर्नुहोस्। जस अपजस सब विधि हात, सब विधाताका हातमा छ। आफू प्रेरणा अनुसारले कर्म गर्दै जानु हो। तब वशिष्ठजी महाराज भन्नुहुन्छ, हे भरत, हेर यो भावी प्रबल छ, यहाँ हानि लाभ जन्म मरण जस अपजस कसलाई प्राप्त हुने हो के थाहा। अब रामजी वनवास गए, हालाकि रामजीलाई दुख भएन, तर रामजीलाई राज्यको हानि त भयो। हालाकि यो कुरा गरिँदैन, रामजीको आफ्नो इच्छा थियो वन जानुभयो, त्यस्तै चिताउनु भएको थियो, त्यसैका लागि आउनु भएको थियो। तर लौकिक दृष्टिकोणबाट हेर्नुहोस्, रामजीले राज्यबाट वञ्चित हुनु पर्यो। जो लाभ रातारात मिल्दै थियो त्यो लाभबाट बिहान उठ्ने बित्तिकै वञ्चित हुनुभयो। हेर्नुहोस् त हानि लाभ। अनि जीवन मरण, भर्खर त आफू उमङ्ग भएका राजा दशरथ अनि एक्कासी मृत्युलाई वरण गर्नु। कैकई जस्ती माता रामजीकी अरू कोही थिएन। सबभन्दा ज्यादा प्रेमी, सबभन्दा ज्यादा आदर वाली, श्रद्धा वाली तीनै माताहरूमा रामजीका लागि कोही थिइन् भने कैकई माता। तर उनै कैकई माताले जिन्दगीभर, इतिहासभर, युगभरिका लागि आफ्नो नाम अपजसमा बदलेर गई। हेर्नुहोस् त, रामजीका अन्तर्हृदयमा कहीँ केही छैन, तर विधिले कस्तो खेल घुमायो। मन्थराका माध्यमले कैकई माताको बुद्धि भ्रष्ट भयो। भरतजीका लागि यो सारा अपजस माताजीले लिए। कैकई माताको चाहना के थियो?
भरतजी राज्यका अधिकारी बन्नु। कैकई मातालाई रामजीलाई वनवास गराउनुमा आफ्ना भरतका लागि लाभ देखियो, तर त्यो लाभ भरतजीले प्राप्त गर्नु भएन। प्राप्त गर्नु भयो त? राज्य स्वीकार गर्नु भयो त? राज्य स्वीकार गर्नु भएन। झन ज्यादा दुःखमा गएर बस्नुभयो, राज्यबाट बाहिर गएर बस्नुभयो। रात्रिमा त्यहाँ विश्राम गर्नुहुन्थ्यो, दिनमा त्यहीँ बसेर राज्यका समाचार लिएर राज्य सञ्चालन सम्बन्धी काम गर्नुहुन्थ्यो। जसरी वनवासी तपस्वीले आफ्नो समय व्यतीत गर्दछ, त्यस्तै समय भरतजीले व्यतीत गर्नु। तो जुन भरतका लागि राज्यको लाभ तयार थियो, उनै भरतले त्यो लाभ पनि प्राप्त गर्नु भएन। त लाभ कसका लागि भयो? त यो सब के हो? विधिका हातमा हो कि होइन? सब विधिका हातमा।
सुनहु भरत भावी प्रबल, बिलखी कहेउ मुनिना। हानि लाभ जीवन मरण, जसु अपजसु विधिहा। अस विचारे केही देय दोष, व्यर्थ काही पर कीजिय रोष। तात विचारु करहु मन माही, सोच जोगु दशरथ नृपुनाही।
अस विचारी हे भरत, यो प्रबल भावीका विषयमा विचार गरेर हानि लाभ, जीवन मरण, जस अपजस यो सब विधिका हातमा छ। यस प्रकारले विचार गरेर केही देय दोष, कसैलाई दोष नदेऊ, कसैलाई दोष दिनुपर्ने आवश्यकता छैन। यो सब यस्तै घटनाक्रम घट्ने हुन्छ अनि यो सब वातावरण प्रकृतिले तयार गरिदिन्छ। व्यर्थ काही पर कीजिए रोष, व्यर्थमा कसैमाथि रोष क्रोध किन गर्नुहुन्छ? छोडिदिनु।
तात विचार,
हे प्यारा, विचार गर्नुहोस्, मनमा ही विचार गर, आफ्ना मनमा विचार गर।
सोच जोगु
दशरथ नृप नाही। राजा दशरथले यति वैभवशाली जीवन व्यतीत गर्नुभयो, कीर्तिमान कायम गर्नुभयो, कीर्तिले युक्त भएका राजा अनि मरेपछि कीर्तिवान राजाका लागि शोक गर्नु उपयुक्त हुँदैन। कसैले जीवनभरि राम्रा कर्म गरेका छन्, आफ्नो नामको यश गाथा चारैतिर छाएको छ, सबैले कीर्ति गान गर्छन्, अनि त्यसका देहावसानमा शोक गर्नु हुँदैन। एउटा व्यक्ति, उत्तम व्यक्ति हाम्रो परिवारमा आयो, त्यसले हाम्रो परिवारको नाम रोशन गर्यो, हामीलाई पनि केही ज्ञान गुण दिएर गयो, यस्तालाई हामी नमन गर्छौँ। बस रोई कराई गरेर आफ्ना आँसु समर्पित गर्ने होइन। त्यसैले हे भरत,
सोच जोगु
दशरथ नृप नाही, यी राजा दशरथ शोक गर्ने योग्य होइन।
राजा दशरथका लागि शोक गर्नु हुँदैन। अस विचारी केही देय दोष, व्यर्थ काही पर कीजिय रोष। तात विचार करहु मन माही, सोच जोगु दशरथ
रथु नृपु नाही। सोचिया विप्र जो वेद विहीना, तजि निज धर्म विषय लय लीना। सोचिया नृपति जो नीति न जाना, जेहि न प्रजा प्रिय प्राण समान। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। आजको हजुरहरूको दिन शुभ रहोस्।